दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राजनीतिक दलका नेताहरुका राहदानी रोक्का गर्ने प्रक्रिया सुरु भएको छ। बुधबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री सुशीला कार्कीलाई बालुवाटारमै पुगेर भेट गरेपछि अन्तरिम सरकारको क्रियाशीलतामा पनि तरङ्ग सिर्जना भइरहेको महसुस गर्न सकिन्छ। दर्शकवृन्द, बुधबार बालेन र प्रधानमन्त्रीको भेटघाट, बिहिबार प्रधानमन्त्रीको सम्बोधन, बिहिबारै अर्थ ऊर्जा र गृह मन्त्रीको संयुक्त पत्रकार सम्मेलन, राहदानी रोक्का लगायतका अब राजनीतिक दलका नेताहरूमाथि भ्रष्टाचारको मुद्दा लगाएर उनीहरूलाई छानबिन गर्ने र कानुनको कठघरामा तान्ने तयारी पनि भइरहेको छ। यो तयारी भइरहेको कुरा अड्कलबाजी मात्र होइन, यो राजनीतिक दलका नेताहरूमा तरङ्ग ल्याइसकेको विषय हो र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफ्नो पार्टीकै कार्यक्रममा हिजो यो खुलासा गर्नुभएको छ। गम्भीर परिस्थिति सिर्जना हुँदैछ, देश गम्भीर मोडतर्फ जाँदैछ, राजनीतिक दलका सबै नेताहरू जेल जानुपर्ने परिस्थिति विकास भइरहेको छ, राजनीतिले प्रतिगमनतिर कदम बढाइसकेको छ, कठपुतली सरकारको आवरणमा सरकार प्रतिगमनको रक्षातिर उन्मुख हुँदैछ। यो अभिव्यक्ति प्रचण्डबाट आयो। यस्ता अभिव्यक्ति अब क्रमिक रूपमा आउँदै गर्छन्। दर्शकवृन्द, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवासमा जेनजीका युवाहरूले भाद्र 24 गतेको दिन जो आक्रमण गरे, भौतिक हमलै गरे, आगजनी गरे, तोडफोड गरे, लुटपाट गरे, त्यो सबै दृश्यलाई बनावटी हो, काल्पनिक हो, एआईद्वारा सृजना गरिएको हो भनेर भन्नु भनेर नेपाली काङ्ग्रेसको जिम्मेवार नेताले आफ्नो कार्यकर्ता पङ्क्तिलाई प्रशिक्षण दिँदै गरेको पनि देखियो। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गुन्डु भन्ने ठाउँमा डेरा जमाउनु भयो, गुन्डाहरूलाई भेला गराएर उहाँले निर्देशन गर्नुभयो भन्ने आरोप लगाइरहेको छ। गुन्डुमा गुन्डाहरूको भेला भन्ने पनि आयो सञ्चार माध्यमहरूमा। अब उहाँले गराएको भेलालाई मध्यनजर गरेर गुन्डुका स्थानीयवासीहरूले केपी शर्मा ओलीसँग आपत्ति जनाए भन्ने कुरा पनि आइरहेको छ। र साथै केपी शर्मा ओलीले भन्नुभयो 23 र 24 गतेको आन्दोलन यो विदेशीहरूको निर्देशनमा भएको, यो विदेशीहरूको इसारामा भएको, त्यसकारण योबाट कोही पनि तरङ्गित नहुनु, परिस्थितिले कोल्टे फेर्छ, परिस्थिति ठिक ठाउँमा आउँछ भनेर केपी शर्मा ओलीले बोल्नु भएको छ। यता पुष्पकमल दाहाल प्रचण्डको कुरो मैले सुनाइहालेँ। डाक्टर बाबुराम भट्टराईले आफ्नो पार्टीको नेतृत्वबाट राजीनामा गर्नुभएको छ। यी सबै गतिविधिहरू भदौ 23 र 24 को जेनजी आन्दोलनपछि विकसित भएका घटनाक्रमहरू हुन्। पुराना राजनीतिक पार्टीका नेताहरू अस्तित्व रक्षाको सङ्कटमा त हुनुहुन्थ्यो नै पहिले पनि, मैले पहिलेदेखि भन्दै आएको विषय हो दर्शकवृन्द। अब नेताहरूले लुकेर पनि त्यति सुरक्षित छु भनेर महसुस गर्नुपर्ने अवस्था छैन। हिजोका दिनहरूमा मैले भन्ने गरेको थिएँ कि राजनीतिक दलका नेताहरू तपाईँहरू अहिले एक्ला एक्लै हिँड्न सक्ने अवस्थामा हुनुहुन्न। जहाँ गयो तपाईँहरूको विरुद्धमा नारा लाग्छ। किन यो परिस्थिति विकास भयो देशमा? यो बारेमा तपाईँहरू गम्भीर बन्ने कि नबन्ने? तपाईँहरूको कारणले गर्दा गणतन्त्रको जग हल्लियो। मैले एकपटक होइन धेरै पटक यो विषयमा चर्चा गरेँ दर्शकवृन्द। राजनीतिक दलका नेताहरूको बुद्धिको बिर्को खोला भनेर मैले धेरै पटक खबरदारी गरेँ, तर राजनीतिक दलका नेताहरूले म एउटा सञ्चारकर्मीको खबरदारीलाई के को टेरपुच्छर लाउँथे त, निमकान्तै त होस्, पत्रकारै त होस्। अब नेताहरूका झोलेहरूले त युट्युबमै कमेन्टमा दुई चारवटा नेगेटिभ कमेन्ट आउँथे, त्यो नेगेटिभ कमेन्ट दिने मध्येमा नेताहरूका झोले नै हुन्थे। कोही माओवादीका झोले देखिन्थे, कोही एमालेका झोले देखिन्थे, कोही गगन थापाका झोले पनि देखिन्थे, धम्काउँथे पनि कहिलेकाहीँ त उनीहरूले। अब यो प्रवृत्ति जो विकास हुँदै गयो, यो प्रवृत्ति आजदेखिको प्रवृत्ति होइन दर्शकवृन्द। मैले हिजो पनि चर्चा गरेको थिएँ। 2017 सालदेखि 2047 सम्म पञ्चायती व्यवस्था चल्यो, निर्दलीय पञ्चायती व्यवस्था भयो। त्यो बेला राजनीतिक दलहरूको झन्डा थिएन, राजनीतिक दलहरूको नेतृत्व थिएन, राजनीतिक दलका नेताहरू खुला परिवेशमा निस्कन पाउँदैनथे। त्यसकारण त्यो बेलाका जति पनि विकृति विसङ्गतिहरू भए, ती विसङ्गति व्यथितिहरूको जिम्मेवार राजनीतिक दलका नेताहरू होइनन्, थिएनन् र त्यो आरोप पनि उहाँहरूलाई लागेन। त्यो बेला हामी पत्रकारहरूले राजनीतिक दलका नेताहरूकै आवाज बोल्यौँ, जति सक्यौँ बोल्यौँ। नेताहरूका भूमिगत आवाजहरूलाई जनताका बीचमा पुर्याउने कुनै माध्यम थियो भने सञ्चारकर्मीहरू नै थिए, अरू कुनै माध्यम थिएन। कि त स्वयं नेताहरूको पैदल यात्रा जहाँसम्म पुग्न सकिन्छ त्यो थियो, अरू कुनै सवारी साधनहरूको सुविधा थिएन, टेलिफोन मोबाइलहरूको सुविधा थिएन, हुलाकबाट पठाइएका पत्रहरू पनि खानतलासी गरिन्थे, चेक जाँच गरेर मात्र पास गर्ने गरिन्थ्यो। त्यसका नेताहरूको जनताका बीचमा सम्पर्क गर्ने माध्यम भनेको पत्रकार नै हो, पत्रकारिता नै हो, त्यो बाहेक अरू थिएन। अथवा नेताहरूको खुला प्लेटफर्म भनेको पत्रकार हो। पत्रकारहरूले नेताहरूका आवाज जनताका बीचमा पुर्याउन खुला प्लेटफर्मको रूपमा आफूलाई प्रयोग गर्ने, कहिले शान्ति सुरक्षाको पुर्जी समातेर जेल जाने, कहिले राजकाज अपराध तथा सजाय ऐनको मुद्दा थेग्ने। तर के को लागि त्यो सबै गरियो भनेपछि पत्रकारहरूको निम्ति अभिव्यक्ति स्वतन्त्रता केवल राजनीतिक दलहरूको आवाज जनताको बीचमा पुर्याउन पाउने स्वतन्त्रता चाहियो भन्ने थियो। त त्यो स्वतन्त्रताले सञ्चारकर्मीहरूलाई के उपलब्धता भयो? उपलब्धता यदि कसैलाई भयो भने राजनीतिक पार्टीका नेताहरूलाई भयो। 2047 सालको संविधान आयो, दलहरूलाई खुला गरियो, दलीय पद्धति सुरु भयो। राजाले खुकुलो गरिदिएका हुन्, सामान्य आन्दोलनलाई सम्बोधन गरिदिए राजा वीरेन्द्रले। उनले दलहरूमाथि प्रतिबन्ध फुकुवा गरिदिए, म संवैधानिक राजाको रूपमा बस्न तयार छु भनिदिएपछि राजा संवैधानिक दायरामा बस्न तयार भइसकेपछि राजनीतिक दलका नेताहरूको जिम्मेवारी के थियो त? अब राजा बाधकको रूपमा छैनन्, अब देशको उन्नति गर्ने र जनताको जीवनस्तर माथि उठाउने कार्यभार हाम्रो हो, अब राजाले कतै हामीलाई अवरोध गर्दैनन्। यो सोचको आधारमा राजनीतिक दलका नेताहरूले आफ्ना आचरणहरूलाई अगाडि बढाएको भए, त्यही किसिमका कार्यशैलीहरू अगाडि देखाइदिएको भए निश्चित रूपमा देशले त काँचुली फेर्थ्यो। देश अहिलेको जस्तो जर्जर अवस्थामा पक्कै पनि जाने थिएन। जनतामा यो खालको असन्तुष्टि निश्चित रूपमा हुने थिएन। हरेक क्षेत्रमा लुटेराहरूको साम्राज्य छ। यो लुटेराहरूको साम्राज्यबाट देशलाई अन्त गर, देशलाई बचाऊ। लुटेराहरूको साम्राज्य जनताको निम्ति ठुलो आतंक भयो, राज्य आतंकै बन्यो। यो राज्य आतंकबाट जनतालाई बचाऊ। सञ्चार माध्यमहरूबाट बोलियो, जनताबाट हरेक पटक जुलुस र धरना, त्यो तिनकुने भन्ने ठाउँ यस्तो ठाउँ भइदियो कि सरकारसम्म पहुँच जनताको हुँदैन। पत्र पत्रिकामा लेख्यो, सरकारले पढ्दैन। खुला मञ्चमा गएर भाषण गर्यो, सरकारले सुन्दैन। केवल आवाज सुनाउने ठाउँ कहाँ भयो त? माइती घरको मण्डला। त्यो मण्डलालाई पनि निषेध गर्यो पटक पटक। कहिले केपी ओलीले निषेध गर्छन्, कहिले प्रचण्डले निषेध गर्छन्, कहिले शेरबहादुरले निषेध गर्छन्। यी तीनजना मध्ये जो प्रधानमन्त्री भए पनि त्यो माइती घर मण्डलामा जनताले कमसेकम आवाज सुनाउने ठाउँ थियो। त्यहाँ गएर जनता बोलेपछि, आफ्ना समस्या उजागर गरेपछि सबै सञ्चार माध्यमहरूले समेटेर लेख्थे, भिडियो बनाउँथे, सुनाउँथे र नेताहरूका कानमा पर्छ कि, नेताहरूका आँखामा पर्छ कि भन्ने आशा त आम पीडित नेपाली जनतालाई हुने भयो नि त। त्यहाँ पनि निषेध, प्रदर्शन माइतीघर मण्डलाबाट बानेश्वरको होटेल एभरेस्टसम्म जहिले पनि त्यही बिचमा प्रदर्शन, त्यो प्रदर्शन स्थल भन्ने जस्तो भयो। एभरेस्ट होटलतिर अथवा बानेश्वरतिर जाँदाखेरिको देब्रे लेन जहिले पनि प्रदर्शनको लेनको रूपमा विकसित भयो। आवाज सुन्दैन सरकारले, संसद नजिकसम्म पुगेर सुनाउने जनताको चाहना हुन्छ, अगाडि बढ्न दिँदैन प्रहरीले। त त्यो खुम्चिँदा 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 जनताको असन्तुष्टि एकै पटक विस्फोट हुनुपर्ने थियो। विस्फोट हुने क्रम विकसित भइरहेको थियो। पटक पटक लाठीचार्ज, गोली वर्षा। हामी सम्झना गरौँ त त्यो त्यति लामो अत्यास लाग्दो शिक्षकहरूको आन्दोलन केपी ओली नेतृत्वको सरकारले किन सम्बोधन गर्ने अलिकति पनि चाहना व्यक्त गरेन त्यो सरकारले? बरु सञ्चार मन्त्रीलाई हटाइदियो। जो सञ्चार मन्त्री विद्या भट्टराई, जसको पति राजनीतिमा लाग्दा लाग्दै हेलिकप्टर दुर्घटनामा मारिए, मरेका होइनन्, मारिएका हुन् उनी, षड्यन्त्रपूर्ण ढङ्गले हेलिकप्टर दुर्घटना गराइएको छ। त्यो एकजना विवादास्पद व्यापारीसँग पर्यटन मन्त्रीको हैसियतमा रहेका रविन्द्र अधिकारीलाई किन पठाउनु परेको थियो? कसले पठाएको हो त्यो? नितान्त मौसम खराब भइरहेको बेलामा, त्यसकारण म भन्छु रविन्द्र अधिकारीको हत्या हो त्यो। त्यो हत्या किन गराइएको थियो भन्ने कुराको जानकारी सबैले बुझ्न जरुरी छ। त्यो वाइट बडी विमान खरिद प्रकरणमा भएको जो घोटाला थियो, जो लेनदेन थियो, त्यो लेनदेन रविन्द्र अधिकारीबाट खुलासा हुने थियो, त्यो एक्सपोज हुने थियो। त्यो एक्सपोज हुन नपाओस् भन्नको निम्ति उनलाई त्यो अवस्थामा पुर्याएर मारियो। त रविन्द्र अधिकारीको निधनपछि राजनीतिमा उत्रिएकी, हुन त विद्यार्थी राजनीतिदेखि सक्रिय हुन् विद्या भट्टराई, अब उनी सक्रिय राजनीतिमा विद्यार्थी जीवनदेखि थिइन् भन्ने जानकारी नभएका मानिसहरूलाई रविन्द्र अधिकारीको श्रीमती भए हुनाले उनले राजनीतिक उत्तराधिकारी बन्न पाइन् भनेर पनि आरोप लागे। तर उनी धेरै पहिलेदेखिको राजनीतिक कार्यकर्ता हुन्, दक्ष राजनीतिक कार्यकर्ता हुन्। उनले शिक्षा मन्त्रालय राम्रैसँग हाँकेकी थिइन्, तर उनलाई केपी ओलीले बलिको बोको बनाइदियो। शिक्षक आन्दोलनको बलिको बोको विद्या भट्टराई र त्यसमा पुरस्कृत रघुजी पन्त। रघुजी पन्त किन पुरस्कृत भए? संसदमा सबैभन्दा चर्को स्वरमा राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा माओवादी केन्द्रको विरोध गरे बापतमा उपहार पाएका हुन् रघुजी पन्तले। अरू कुनै योग्य व्यक्ति भएर उनले शिक्षा मन्त्रालयको जिम्मेवारी पाएका होइनन्। केपी ओलीका विशेष चाकडीबाज एक, अर्को कुरो राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा माओवादी केन्द्रको विशेष विरोध गर्नलाई दक्ष व्यक्ति, यो बाहेक अरू कुनै रघुजी पन्तको क्षमता केही छ? छैन। त्यसले गर्दा दर्शकवृन्द, यी गतिविधिहरू पनि विकसित हुँदै थिए। संसदभित्रका केही पात्रहरू छन्, धेरैजनाको नाम नलिउँ, दर्शकवृन्दहरूले देखेकै कुरा हो, चिनेकै कुरा हो कि नेकपा एमालेका केही पात्रहरू, नेपाली काङ्ग्रेसका केही पात्रहरू, त उनीहरू बोलेकै सुन्दाखेरि कस्तो भनेपछि त्यो टेलिभिजनको स्क्रिनमा उनीहरूका अनुहार देख्दाखेरि यदि उनीहरूलाई चोट पुग्ने भएपछि टेलिभिजनको स्क्रिनै फोडेर छोडिदिउँ भन्ने जस्तो हुन्थ्यो। आफैलाई क्षति पुग्ने हो, फेरि उनीहरूलाई त केही पनि हुँदैन। त्यसकारण धेरैजनाको यस्तो खालको प्रतिक्रिया मैले सुने, तर सरकारले सुन्दैन। अब केपी ओलीलाई के चाहिएको थियो त? रघुजी पन्त जस्तै चाकडीबाज चाहिएको थियो, योगेश भट्टराई जस्तै चाकडीबाज चाहिएको थियो, सूर्य थापा जस्तै चाकडीबाज चाहिएको थियो, हनुमान गिरी। मैले धेरै पटक चर्चा गरिरहेको छु नाङ्गो बादशाहको। नाङ्गो बादशाहलाई सजी सजाउ देख्ने जो प्रवृत्ति हो, त्यो प्रवृत्तिले नाङ्गो बादशाहलाई नाङ्गै बनाइदियो, नाङ्गै बनाइदियो। एउटा बच्चाले देखाइदियो बादशाह त नाङ्गै, त्यही प्रवृत्ति हो। अहिले जेन्जीका आन्दोलनकारीहरूले केपी ओलीलाई ठ्याक्कै नाङ्गो बादशाह जस्तो बनाइदिए, देखाइदिए नि त। कसैको गुनासो नसुन्ने, कसैको सुझाव नसुन्ने, कसैको खबरदारीलाई टेरपुच्छर नलगाउने केपी ओली र शेरबहादुर देउवा, यी दुईजना र यी दुईजनाका आसेपासे हनुमानहरू दुईटै पार्टीभित्रका, उनीहरूको अकर्मण्यतापूर्ण क्रियाकलापको परिणाम हो आज जो दुष्परिणाम भोगिँदैछ। अहिले देशले ठुलो दुर्घटना भोग्यो, भौतिक संरचनाहरू क्षति भएको बारेमा धेरै पटक चर्चा गरियो, 74 जना अनावश्यक रूपमा बलिदानी भए। राजनीतिक दलका नेताहरूले खास गरेर शेरबहादुर देउवा र केपी शर्मा ओलीले थोरै मात्रै बुद्धिको बिर्को खोलिदिएको भए, जनअपेक्षा अनुसार अलिकति आफूहरूलाई परिवर्तन गरेर अगाडि बढ्न खोजिदिएको भए के थियो र? सजिलैसँग गर्न सकिन्थ्यो नि त। भ्रष्टाचारका फाइलहरू खोल, भ्रष्टाचारीहरूलाई कानुनको दायरामा तान, यही त थियो। रवि लामिछानेले गरेकै थिए, प्रचण्डले गरेकै थिए। उनीहरूलाई गर्न अगाडि बढाउनु पर्थ्यो, प्रेरित गर्नु पर्थ्यो। लौ गर भाइ हो, तपाईँहरूले गरेको राम्रै भएको छ, जनतामा पनि सन्तुष्टि प्राप्त भइरहेको थियो। त त्यसलाई ढालेर शेरबहादुर र केपी ओलीको नेतृत्वको सरकार, त्यो पनि संविधानलाई मिचेर, संविधानका धारा उपधारालाई जलाएर, खरानी बनाएर, सारा वितृष्णा जगाएर, सर्वोच्च अदालतलाई समेत दुरुपयोग गरेर असंवैधानिक नियुक्तिलाई संवैधानिक बनाउने सर्वोच्च अदालतको संवैधानिक इजलास कस्तो हो? त्यो कारणले पनि जनतामा वितृष्णा जागे हो नि त सर्वोच्च अदालतप्रति। त्यो त देखाइनुपर्छ किन यस्तो भयो। सर्वोच्च अदालतमा आगो झोस्नेहरूको गल्ती हो कि त्यो न्यायमूर्तिहरूको गल्ती हो जसले सर्वोच्च अदालतप्रति अनास्था पैदा गराउने काम गरे, जसले सर्वोच्च अदालतबाट केवल सत्तासीनहरूको स्वार्थलाई मात्रै मध्यनजर गरेर न्याय निरूपण गर्ने काम गरे। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की जो अहिले प्रधानमन्त्रीमा हुनुहुन्छ, उहाँले बारम्बार भन्नुभएको थियो, रवि लामिछानेसँग अन्तर्वार्ता दिँदै गर्दा प्रधान न्यायाधीशबाट रिटायर्ड भएपछि सुशीला कार्कीले भन्नुभएको भिडियो दर्शकवृन्दहरूलाई पनि म सुनाउँछु, सुन्नुहोस्। उहाँले भन्नुभएको थियो, रविजी अदालतबाट गरिबहरूले न्याय पाउँदैनन्, यो कुरा बुझेर राख्नुहोस्। अनि रवि लामिछाने, ओहो बडा गम्भीर कुरा गर्नुभयो तपाईँले। सुशीला कार्कीजीसँग रवि लामिछानेको प्रश्न, बडा गम्भीर कुरा गर्नुभयो, सर्वोच्च अदालतबाट गरिब जनताले न्याय पाउँदैनन्, गरिब जनताले न्याय पाउने कसरी गराउने? यो प्रश्नको जवाब सुशीला कार्कीले के दिनुभएको छ?
ए रविजी, तपाईँलाई म एउटा कुरा बताइदिन्छु, हेर्नुहोस्, तपाईँ बुझ्नुहोस्।
त्यसले कति मान्छेलाई फरक पर्छ? अब के हुन्छ? प्लिज।
म न्यायपालिकाभित्रबाट आएको मान्छे हुँ। सर्वसाधारणले त कुनै बेला पनि न्याय पाउँदैनन् यहाँ।
ओहो, यो त बहुत गहिरो कुरा भन्नुभयो यहाँले।
सुन्नुहोस् न, सर्वसाधारणका मुद्दा हेरिन्छ र?
सुन्नुभयो नि त तपाईँहरूले, यो परिस्थितिको विकास कसले गरायो? सर्वोच्च अदालतका न्यायमूर्तिहरूले। सर्वोच्च अदालतका न्यायमूर्तिहरू कसरी आउँछन् त? पार्टीका कार्यकर्ता भर्ती भएर आउँछन्, पार्टीका नेताहरूबाट नियुक्ति पाएर आउँछन्। त्यसै कारण यो नियुक्ति प्रक्रिया गलत भयो। नियुक्ति प्रक्रियालाई फेरबदल गरौँ। यो नियुक्ति प्रक्रियाले नेताहरूकै स्वार्थ सिद्धि गर्नेतर्फ न्यायाधीशहरू लाग्दा न्याय पाउनु पर्नेले न्याय पाइरहेको छैन, सजाय पाउनु पर्नेले सजाय पाइरहेको छैन, हत्याराले पनि छुटकारा पाएको छ, निर्दोष व्यक्तिले पनि जेल धाएको छ। यो के तरिका हो? गणतन्त्र, लोकतन्त्र, यो त ठोकतन्त्र भयो, यो त माइट is राइटको तन्त्र भयो, जिसकी लाठी उसकी भैँसको तन्त्र भयो। मैले बारम्बार भनेको छु, तीन नेताहरूको तन्त्र भयो यो। यो तीन नेताहरूको तन्त्रबाट नेपाललाई मुक्त गराउन आवश्यक थियो। त्यो आवश्यकता बोध गर्दै नयाँ राजनीतिक शक्ति र नयाँ व्यक्तिहरू उदाए। अब पुराना पार्टीहरूमा प्रवेश गरेर आशा छैन, नत्र बालेन त जान्थे नि त। उनी अनेरासो बिउको कार्यकर्ता हुन् बालेन शाह। दर्शकवृन्दहरूलाई जानकारी छ कि छैन? नेकपा माओवादी निकट अनेरासो बिउको कार्यकर्ता थिए उनी, अझ जिल्ला अध्यक्ष नै भएर बसेका व्यक्ति हुन् उनी। उनी आज कहाँ पुगे? नेकपा माओवादी केन्द्रकै कार्यकर्ताको रूपमा राजनीति गरे भए कुन अवस्थामा हुन्थे बालेन? कि त सुन तस्कर हुन्थे, कि त भ्रष्टाचारी हुन्थे, कि लुटेरा हुन्थे, कुनै मन्त्रीको ठाउँमा पुग्थे होला। तर आज कहाँ पुगेका छन् उनी? उनी बाहिर निस्किने हो भने लाखौं जनता उनको पछि लाग्छ। अहिले जेनजी आन्दोलनलाई भड्काइस्, तैँले तोडफोड गराइस्, आगजनी गराइस्, तँ किन निस्किन्नस्? बालेनलाई यो गम्भीर खालको आरोप सडकबाट लागिरहेको छ। स्वयं जेनजी आन्दोलनमा सहभागी भएकाहरू पनि आक्रोशित भएका छन्। बाहेक त्यो बाहिरकाले काठमाडौँ महानगरपालिकाले दमकल किन पठाएन सिंहदरबारमा? त गम्भीर रूपमा त्यो दिनको परिस्थितिलाई बुझ्नुपर्छ पहिले। त्यो दिन सडकमा दमकल निस्कने अवस्था थियो। त्यो दिन सडकमा दमकल निक्लिएको भए त्यो दमकलै तोडफोड हुन्थ्यो। त्यो देखिएको कुरा हो। बानेश्वरमा के भयो देखिएकै थियो अघिल्लो दिन। अघिल्लो दिन दमनको सुरुवात त्यही दमकलबाट भएको थियो, पानीको फोहरा फालेर। अनि फेरि सडकमा दमकल देखेपछि त्यो दमकल बचाउँछन् प्रदर्शनकारीहरूले, आगजनी गर्नेहरूले बचाउँछन्। त्यो गम्भीरतातर्फ ध्यान दिनुपर्ने हुन्छ सबभन्दा पहिले। काठमाडौँ महानगरपालिकाको मेयर बालेनले जेनजीका आन्दोलनकारीहरूलाई सम्बोधन गरे, तपाईँहरू अब तोडफोडबाट बाहिर आउनुहोस्, निस्कनुहोस्, सम्पत्ति हाम्रो हो, हत्याराहरू अब भागिसके, राजीनामा गरिसके, तपाईँहरू सेनासँग वार्तामा बस्नुहोस्, पहिलो माग राख्नुहोस् तपाईँले संसदको विघटन, त्यसपछि मात्र सेनासँग वार्तामा बस्नुहोला। बालेन शाहले यो सन्देश प्रवाह गरे सामाजिक सञ्जाल मार्फत। यो सन्देशको गम्भीरतातर्फ पनि त ध्यान दिनु पर्यो। कोही निस्किन सकेको थियो जेनजी आन्दोलनकारीहरूलाई सम्बोधन गरेर जेनजीका भाइ बहिनीहरू अब तपाईँहरू फर्किनुहोस्, अब तोडफोड र हिंसात्मक गतिविधिहरू नगर्नुहोस् भन्यो कसैले? नक्खु कारागारबाट निस्किँदा बित्तिकै रवि लामिछानेले त्यही भने। सुन्नुहोस् त्यो पनि, रवि लामिछानेले के भनेका थिए?
देशको सार्वजनिक सम्पत्ति तपाईँ हाम्रो सम्पत्ति हो, तोडफोड नगरौँ। अकुत कमाएको सम्पत्तिको बर्बाद गर्ने देशको सम्पत्ति हाम्रो हो।
फर्किनुहोस्, हाम्रै सम्पत्ति हो, तोडफोड नगर्नुहोस्। नेताहरूका घरहरू पनि हाम्रा सम्पत्ति हुन्, उनीहरूका घरभित्र भएका नोट पनि हाम्रा हुन्। भोलि हामीले देश विकासमा लगाउनु पर्छ, अहिले जलाएर खरानी नबनाम। रवि लामिछानेले पनि भनेका थिए, बालेनले पनि भनेका थिए। यो संवेदनशीलता बुझ्न सक्नुपर्छ। कुनै पनि राजनीतिक व्यक्तित्वलाई गाली गर्नुभन्दा पहिले, उसलाई नकारात्मक पात्रको रूपमा प्रस्तुत गर्नुभन्दा पहिले परिस्थितिलाई बुझ्न सक्नु पर्यो, परिस्थितिको आकलन गर्नु पर्यो। के कारणले बालेन बाहिर आउन सकेन, के कारणले रविलाई नखु कारागारबाट बाहिर निस्कनु पर्ने परिस्थिति विकास गरियो, त्यो वास्तविकता बुझ्नु पर्यो पहिले। नक्खुबाट रवि लामिछाने आफै निस्किएको होइन, नक्खुबाट उसलाई बाहिर निकाल्न गृह प्रशासनबाटै सुरुवात गरियो, दबाब सिर्जना गरियो जेलरबाट।
त्यसपछि मात्र रवि लामिछाने निस्किएका हुन्। बालेन शाह बाहिर निस्किएन, बाहिर निस्किएन भन्ने गुनासो सुन्दा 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 ऊ थकित भएको छ। उसलाई निस्किन मन लागेको होइन। यत्रो आलोचना आउँदा पनि हामी गम्भीरतापूर्वक विश्लेषण गरौँ त। कतिपयले आरोप पनि लगाउने गरे, भारतीय दूतावासबाट अहिलेको अन्तरिम सरकार बन्यो, अहिलेको अन्तरिम सरकारका प्रधानमन्त्री मन्त्री सबै भारतीय दूतावासका गोटी हुन्, यही आरोप लगाउन खोजेका हौँ हामीले। को छ त हाम्रो देशमा चोखो मानिस? सबै भारतका गोटी, सबै अमेरिकाका गोटी, सबै चीनका गोटी, सबै युरोपियन युनियनका गोटी। को हो त नेपाली देशभक्त? जसले नेपालको हितमा काम गर्ला त्यसैलाई देशभक्त मानौला। अहिले अन्तरिम सरकारले केही काम गर्दैछ, कामको परिणाम नआउँदै अहिलेदेखि नै भारतका गोटी, भारतका दलाल, अमेरिकाका दलाल, युरोपियन युनियनका दलाल भनेर आरोप प्रत्यारोप गरेर आत्मरतिमा नरमाउँ। कमसेकम केही समय त दिउँ। जे सुनिएका कुरा छन्, नेताहरुका राहदानी कब्जा गरिँदैछन्, नेताहरूलाई भ्रष्टाचारका मुद्दा लगाइँदैछन् र स्वयं प्रचण्डले खुलासा गरिसक्नु भएको छ नेताहरूलाई गिरफ्तार गर्ने तयारी भइरहेको छ भन्ने कुरा। यदि भ्रष्टाचारकै सवालमा गिरफ्तारी गरिएछ र वास्तविक भ्रष्टाचारको आरोप छानबिन गरेर अभियोग लगाइएछ भने, भ्रष्टाचार पुष्टि हुने खालका क्रियाकलापहरू देखिएछन् भने दण्डित हुनैपर्छ। चाहे प्रचण्ड हुनुहोस्, चाहे केपी ओली हुनुहोस्, चाहे माधव नेपाल हुनुहोस्, चाहे शेरबहादुर देउवा हुनुहोस्, चाहे गगन थापा हुनुहोस्, रमेश लेखक, जो सुकै भए पनि जो भ्रष्ट छन्, जसले भ्रष्टाचार गरेका छन्, जसले अकुत सम्पत्ति कमाएका छन्, उनीहरूले दण्ड भोग्नै पर्छ। दण्ड भोग्नुपर्ने आपत्तिजनक काम गरेकाहरूले दण्ड भोग्न पनि तयार हुनुपर्नेछ। रवि लामिछानेले भनेका थिए नि, सुरुवात मैबाट गर, पहिले मलाई नै जेलमा राख, जेल पठाऊ, तर पालो सबैको आउँछ। खाल्डो यति ठुलो खाल्डो खनिसकेका छौ तिमीहरूले कि मलाई हाल्न खोजेको खाल्डोमा तिमीहरू सबै जाकिनेछौ, रवि लामिछानेले भनेका थिए नि। परिस्थिति ठ्याक्कै त्यही विकसित भएन त। प्रचण्डजीले महसुस गर्नुभयो, अब सबैले महसुस गर्ने बेला आएको छ, महसुस गर्नुहोस्। भित्र पुगेपछि त बुद्धिको बिर्को खुल्ला कि। हस्, नमस्कार, म निमकान्त पाण्डे।